दर्शकवृन्द नमस्कार, फेस टु फेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। देशमा यति बेला गृहमन्त्री जोडिएको प्रकरणले संसद तातिराखेको छ र गृहमन्त्री सहकारी ठगीमा मुछिए पछाडि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदीय छानबिन समितिको माग गरिराखेको छ। तर सत्तारूढ दल र स्वयं गृहमन्त्री र उहाँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भने समिति गठनको औचित्य छैन भनेर भनिराखेको छ। समग्रमा अहिले देशमा नयाँ समीकरण बनिसकेको पछाडिको अवस्था, नेपाली कांग्रेसले संसदमा उठाइराखेको माग र अरू समसामयिक राजनीतिमा केन्द्रित रहेर आजको फेस टु फेसमा हामी कुराकानी गर्नेछौँ। त्यसका लागि मसँग हुनुहुन्छ पूर्व सांसद एवं नेपाली कांग्रेसका केन्द्रीय सदस्य युवा नेता प्रकाश स्नेही। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद जगन्नाथजी।
मैले सुरुवातमै अहिले कांग्रेसले संसदमा उठाइराखेको कुराको चर्चा गरेँ, त्यहीँबाट सुरु गर्न चाहन्छु। नेपाली कांग्रेसले अल्टिमेटम दिएको छ, अब आउँदो बैठकमा समिति बनेन भने संसद नचल्न पनि सक्छ भनेर चेतावनी दिएको छ। अब नेपाली कांग्रेसको रोडम्याप चाहिँ के हो संसदमा?
विशेष गरी अब महत्त्वपूर्ण पार्टी के हो भने हामीले एकपछि अर्को राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू सहकारी ठगीमा उहाँहरू विज्ञ नै हुनुहुँदो रहेछ। उहाँहरूका घटनाहरू पछिल्लो पटक श्रम मन्त्रीको, त्यसपछि पार्टीको सहमहामन्त्रीको, गृहमन्त्रीको श्रीमतीजीहरूको समेत पनि एकपछि अर्को आम नागरिक बिचरा सडकमा मकै पोलेर सहकारीमा पैसा जम्मा गरेको, सहकारीमा जुत्ता सिलाएर पैसा जम्मा गरेको आम नागरिकहरू, सडकका लेब्यानहरू, सामान्य पहुँच भएको सहकारीको पैसा एउटा कम्पनीका नाममा, त्यो पनि एउटा इलिगल बाटोबाट, इलिगल माध्यमबाट विभिन्न व्यक्तिहरू खडा गरेर र कहीँ कतै आफ्नै नामबाट आफैले ल्याप्चे ठोकेर आफैले जवानी बसेर त्यत्रो 80 करोड करिब करिब 1 अर्बको हाराहारीको जो ठगी भएको छ त्यसको विषयमा नेपाली कांग्रेस पार्टी मुखदर्शक भएर बस्न सक्दैन। संसदमा प्रतिपक्षी दल भन्ने बित्तिकै पीडित जनताको आवाज, सरकार गलत बाटो हिँड्न थाल्यो भने, सरकारका मन्त्रीहरू गलत बाटो हिँड्न थाल्यो भने, सरकार जनताप्रति उत्तरदायी हुन छोड्यो भने त्यसलाई सही ट्र्याकमा लिएर जाने जिम्मा प्रमुख प्रतिपक्षी दलको। त्यसैले नेपाली कांग्रेस पार्टीले हामीले यो बीचमा पनि सरकारसँग औपचारिक अनौपचारिक नेपाली कांग्रेसका नेताहरूले संसदमा पनि संयमतापूर्वक गृहमन्त्रीलाई एउटा किसिमको आरोप लागेको छ। त्यो आरोप प्रहरी चौकीदेखिकन आम नागरिकहरूले जसरी आज सामाजिक सञ्जाल र मिडिया गृहमन्त्रीका विरुद्धमा र वास्तविक भन्ने हो भने यथास्थिति अवस्था जुन सिर्जना भएको छ गृहमन्त्रीका विरुद्ध, त्यो अवस्था कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कारणले जुन व्यक्तिले अनुसन्धान गरेर कारवाही गर्नुपर्ने हो, जुन व्यक्तिले पीडितलाई न्याय दिलाउनु पर्ने हो, त्यो व्यक्ति त्यही आरोपितमा चाहिँ संलग्न भएर त्यसो गृहमन्त्री कसरी भन्न सक्छ? त्यो त के अरे जो व्यक्तिले गलत काम गरेको छ त्यही व्यक्तिलाई मुद्दा फैसला गर्न दिएको भने जस्तै भइहाल्यो। त्यसैले संसारको प्राकृतिक न्यायको सिद्धान्त पनि के हो भने नि अदालतमा जसको जग्गा मुद्दा छ उसैलाई न्यायाधीश बनाए जस्तै जसका विरुद्ध आम नागरिक सहकारी पीडितहरूले उजुरी दिएका छन्, यथेष्ट प्रमाणहरू आइरहेका छन्, ल्याप्चेको प्रमाण, भरपाईहरू आइरहेका छन्, जवानी बसेका प्रमाणहरू आइरहेका छन्, त्यही व्यक्ति गृहमन्त्री हुनु भनेको त नेपाली कांग्रेस पार्टी प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह मात्र गरेको होइन, आम नागरिकका प्रतिको उत्तरदायित्व जो हो त्यो वहन गरेका कारणले गृहमन्त्रीले पहिलो शर्त के हो भने संसदीय छानबिन समिति गठन गरेर सरकारले निकास दिन चाह्यो भने निकास हुन्छ, सरकारले निकास दिन खोजेन भने त्यसपछि कङ्ग्रेसले संसदबाट पनि सडकबाट पनि यी आवाजहरूलाई बुलन्दबद्ध गर्छ र जनताका पक्षमा लड्छ नेपाली कांग्रेस।
अब यहाँहरूले यस्तो दाबी गरिरहँदा उहाँहरूको कुरा र सत्तारूढ दलको कुरा चाहिँ के छ भने हिजो सरकारको प्रवक्ताले पनि त्यो कुरा बोल्नु भएको छ कि प्रधानमन्त्रीले त संसदबाट नै क्लिन चिट दिइसक्नुभयो, उहाँको चाहिँ देखिएन कहीँ पनि संलग्नता भनेर भन्नुभयो। त्यसै गरी उहाँको जो गृहमन्त्री हुनुहुन्छ उहाँको पत्नी मुछिएको केसमा काठमाडौँ महानगरपालिकाले पनि उहाँलाई पनि क्लिन चिट दिएको छ होइन। यसरी हेर्दाखेरि चाहिँ कांग्रेसले नन इस्युलाई इस्यु बनायो, त्यस कारणले गृहमन्त्रीलाई बोल्न पनि संसदमा दिएन, त्यस कारणले कुन चोकमा बहस गर्ने हो म तयार छु भनेर उहाँ त चुनौती दिएर बस्नु भएको छ। कहाँ समिति बनाउने, यस्तो कुरामा समिति बन्छ भन्ने उहाँहरूको दाबी छ।
एउटा कुरा, पहिलो कुरा तपाईँले यसको पछिको कारणहरू के हो भने के अरे जगन्नाथजी, गृहमन्त्री रासोपा भन्ने पार्टी गृहमन्त्री बेगर सरकारमा जाँदैन हो। गृहमन्त्रीलाई सरकारबाट र संसदीय समिति बनाउँदै उहाँहरू सरकार छोड्नुहुन्छ, सरकार छोडिसकेपछि यो सरकार ढल्छ। प्रधानमन्त्रीको आफ्नो बाध्यता, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि विगत एक वर्षदेखि सत्ता नपकाएर उहाँहरूको पार्टीको छटपटाहट। दोस्रो कुरा प्रधानमन्त्री प्रचण्डले के बुझ्नु भएको छ भने रवि लामिछानेलाई गृह मन्त्रालयबाट हटाएर संसदीय छानबिन समिति गठन गर्यो भने सरकार ढल्छ भन्ने कुरा छ। उहाँहरूको बाध्यता हो, बाध्यताका कारणले उहाँले यो बाध्यता बोलिरहेको प्रधानमन्त्रीको। अरू कुरा के छ भने संसारको संसदीय इतिहासमा कहीँ पनि छैन कि प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर के अरे कसैलाई निर्दोष र कसैलाई दोषी करार गर्ने उहाँलाई राइट छैन, न कुनै संसदलाई छ। एउटा कुरा के छ भने आज राष्ट्रिय मूलधारका मिडियाहरूले रवि लामिछानेका कुकर्मका बारेमा, सहकारी ठगीका बारेमा त हरेक के अरे मिडियाहरूमा, छापामा हरेक दिन आइरहेको छ नि। त्यसैले एउटा कुरा के छ भने यो त त्यत्तिकै त आएको छैन नि, त्यत्तिकै आएको छ, प्रमाणसहित आएको छ। उहाँको ल्याब चाहिँ भरपाईसहित माग गरेको रकम करोडौँ अरबौँको पैसा अपचलन भएको भन्ने कुरा त आम नागरिकले पनि भनिरहेका छन्, सहकारी पीडितहरूले पनि भनिरहेका छन्। त्यसैले ओली र प्रचण्डको सत्ता गुम्न सक्छ। रवि लामिछानेलाई माथि संसदीय छानबिन समिति गठन गर्यौँ भने उहाँले गृहमन्त्री नपाए सरकार नबस्यो भने उहाँको परिस्थितिको बाध्यता हो। दोस्रो कुरा महत्त्वपूर्ण पार्ट के हो भने प्रधानमन्त्रीलाई कसैलाई निर्दोष छ भन्ने संसदीय के अरे राइट्स छैन।
स्वयं गृहमन्त्रीले चाहिँ अब संसदमा म मेरो कुरा राख्छु, म माथि उठेको प्रश्नको जवाफ दिन्छु भनिरहँदा चाहिँ कांग्रेस किन त्यसको लागि तयार छैन जवाफ दिन?
एउटा होइन, एउटा कुरा यसो हो नि त, संसदीय समिति बनाउन तयार होस् र गृहमन्त्रीबाट राजीनामा दिन तयार हुनुहोस्, संसदमा उहाँलाई बोल्न के आपत्ति हो? एक पहिला संसदमा बोल्ने, त्यसपछि गृहमन्त्रीबाट राजीनामा गर्ने र संसदीय समितिमा जाउँ। उहाँ निर्दोष हुनुहुन्छ भने किन डराइराख्नुपर्छ सरकारले? उहाँले किन चाहिँ के अरे किरण बज्राचार्य सिआइबीको के अरे एआइजीलाई त्यहाँ परिवर्तन गर्नु, हिजो उहाँकै बारेमा अनुसन्धान गरिराख्नु थियो किरण बज्राचार्य, उहाँले श्यामलाल गेवालीलाई ल्याउनु पर्ने कुरा के आपत्ति थियो? कुनै कारणहरू पनि थिएन। अहिले उहाँ गृहमन्त्री जति बसिरहनु भएको छ, कामभन्दा उहाँ बढी आफ्नो पार्टीका र आफ्ना पार्टीका साथीहरूका विरुद्धमा लागेका उजुरीका र प्रमाण लोप गर्न उहाँहरू पोख्त लागिराख्नु भएको छ, 24 घन्टा त्यसमा खर्च गरिराख्नु भएको छ। उहाँलाई लाग्यो होला म गृहमन्त्री भए सबै प्रमाणहरू लोप गर्छु भन्ने लाग्यो होला। भोलि नयाँ आउने गृहमन्त्रीले पनि त्यो कुरा त बाहिर ल्याउँछ ल्याउँछ। त्यसैले उहाँ अहिले सत्तामा हुँदै संसदीय छानबिन समिति गठन गर्यो भने उहाँका सहयात्री पार्टीहरू छन्, उहाँभन्दा अरू सत्तामा बस्न अरूलाई धेरै लोभ छ, प्रचण्डलाई छ, केपी शर्मा ओलीलाई छ, बरु त्यो कम्फर्टेबल हुन्थ्यो। तर उहाँले हिजो जसरी टेलिभिजनमा काम गर्दा, जसरी उहाँ के अरे जनताका बिचमा गएर जसरी अरू पार्टीलाई नैतिकताको प्रश्न, मोरलको प्रश्न, भ्रष्टाचार विरोधी र सुशासनको पक्षधर भनेर उहाँले जसरी आम राजनीतिक दलहरूलाई सिकाइरहनु भएको थियो, आज रवि लामिछाने त्यसमा पुष्टि हुनु भएन। रवि लामिछाने त आरोपै आरोपको पुलिन्दा र घर बनिसक्नुभयो। उहाँ दुईवटा नागरिकता दुईवटा पासपोर्ट हुँदा पनि उहाँलाई केही थाहा छैन। रवि लामिछानेलाई उहाँलाई थाहा छैन के अरे गोर्खा मिडियाले ऋण लिन्छ भन्ने पनि उहाँलाई, ऋण पाउँदैन भन्ने कानुन व्यवस्था पनि त्यो पनि उहाँलाई थाहा छैन। दुईवटा नागरिकता दुईवटा पासपोर्ट हुन्छ भन्ने पनि थाहा छैन। आफ्नै के अरे चालक चाहिँ छतबाट हाम फालेर मरेको पनि उहाँलाई थाहा छैन। उहाँलाई के थाहा छ त? अपराध गर्ने मात्रै अनि जनतालाई भ्रम सिर्जना गरेर राज्यसत्तामा पुग्ने कुरा मात्रै थाहा छ। त्यसैले आज त यो सत्ताका आडमा बचिएला, तर कुनै न कुनै दिन त यो कुरा त बाहिर आउँछ। यसको पुनिस त उहाँले यसको सजाय त भोग्नुपर्छ।
भनेपछि कांग्रेस चाहिँ रवि लामिछाने जो गृहमन्त्री हुनुहुन्छ उहाँ यो सहकारी ठगीमा दोषी ठहर हुनुहुन्छ भन्ने कुरामा क्लियर छ।
एउटा कुरा क्लियर मात्र आम नागरिकले भनिरहेको छ, तपाईँ सामाजिक सञ्जाल हेर्नुहोस् न, आज जसरी भरपाईसहित आइरहेका छन्, उहाँको ल्याप्चेसहित आइरहेको, उहाँको तीन पुस्ते आइरहेको छ, उहाँको श्रीमती आइरहेको छ, उहाँको पार्टीको उपसभापतिको आइरहेको छ, उहाँको पार्टीको सहमहामन्त्रीको आइरहेको छ। त्यो पनि काङ्ग्रेसले निकालेको, आम संचार जगत आम मूलधारका मिडियाले निकालेको पनि सहकारी पीडितहरू रोइरहेका छन्, उहाँलाई प्रश्न गरिरहेका छन्। त्यो पो त झुटो कुरा त होइन नि त, हो? कङ्ग्रेसलाई प्रोपोगान्डा होइन, यहाँ त मान्छेलाई के भनिराखेका छन् भने के अरे कङ्ग्रेस सत्तामा बस्न नपाएर यसो भएको भने हो।
छटपट्यो कांग्रेस भन्नुहुन्छ उहाँहरू।
एउटा कुरा म आज जगन्नाथ कङ्ग्रेस यही विषयमा चाहिँ यो सत्ता गठबन्धन टुटेको। पहिलो कुरा म सत्ता गठबन्धन टुटेको कारण म तपाईँलाई भन्दैछु। पहिलो टुट्नुको कारण के हो भने नेपाली कङ्ग्रेस पार्टीले सत्तामा बस्दै गर्दा माओवादी लडाकुहरूलाई पैसा दिनुपर्दछ भनेर जसरी अर्थमन्त्रीसँग उहाँले प्रधानमन्त्रीले को के अरे फरक मत भयो, अर्थमन्त्रीले राख्नुभयो, एउटा कारण। दोस्रो कारण उहाँसँग फरक मत सुनकाण्डमा अहिलेको अर्थमन्त्री वर्षामान पुन डिजाइनरै उहाँ हो, कृष्ण महरा मात्र होइन। उहाँलाई लाग्छ उहाँलाई पनि यो सत्ता समीकरण परिवर्तन गर्नुपर्ने थियो। उहाँलाई लाग्छ अर्थमन्त्री भएपछि म जोगिन्छु भन्ने, भोलि अर्कोको पनि सरकार आउँछ नि त, उहाँ कसरी जोगिनुहुन्छ? एउटा। दोस्रो कुरा तत्कालीन अवस्थामा नै हामीले प्रधानमन्त्रीलाई गृहमन्त्रीमाथिको छानबिन पनि गर्नुपर्छ भनेर भनेका थियौँ। छानबिनको केही हदसम्म प्रतिक्रिया पनि सुरु भएको थियो, तर प्रधानमन्त्री स्वयं आफ्ना पार्टीका नेताहरू पनि सुनकाण्डमा मुछिने, कहीँ न कहीँ आफ्नो पार्टीका नेताहरूको पनि अपराधमा मुछिने डरले चाहिँ उहाँले सत्ताको विकल्प खोजिराख्नु भएको रहेछ। जुन कारणले यो सत्ता गठबन्धन कङ्ग्रेससँग टुट्यो त्यही मुद्दा चाहिँ कङ्ग्रेसले छोड्छ त? काङ्ग्रेसका निम्ति के अरे सत्ता भनेको त कङ्ग्रेसका निम्ति गिरिजाप्रसाद कोइरालाले भने जस्तै राजालाई चुनौती दिने बेलामा 62-63 सालको जनआन्दोलनमा सरकार म त जनताको छोरो हुँ, फेरि प्रधानमन्त्री बन्न सकुला, तर तपाईँ राज संस्थाको श्रीपेच एकचोटि गयो भने फेरि फर्काउनुहुन्न नि भने जस्तै कङ्ग्रेसलाई प्रधानमन्त्री पद भनेको खुट्टाको जुत्ता जस्तै हो मेरो लागि भन्नुभएको थियो कि कङ्ग्रेसलाई सत्ता भनेको कुरो हामीले चाह्यो भने यो सरकारलाई 24 घन्टा, 24 दिन होइन, 24 घन्टा होइन, 24 सेकेन्डभित्र यो सरकार गिराउन सक्छौँ।
नयाँ समीकरण बनाउन सक्छौँ। तर हामीले नयाँ जोगीहरूको पनि चालामाला हेर्नु छ नि त, कसरी काम गरिरहेका छन्, यिनका एकपछि अर्का क्रियाकलापहरू कसरी विवादित भएका छन् ती पनि हेर्नु छ नि। जनतालाई ती कामबाट हेर नयाँ जोगीहरू कसरी ठग भएर आएका छन्, कसरी रूपान्तरित भएका छन्, यिनका भित्ती कर्महरू यिनको के के थिए भन्न पर्यो नि त। रवि लामिछानेसँग यति नैतिकता र मोरल भएको भएदेखि उहाँले यति प्रश्न उठ्ने बित्तिकै सारा सहकारी पीडितहरू आतङ्कित छन् है।
एउटा कुरा भनिदिनुहोस्, अब यहाँले यति प्रश्न गरिरहँदा काङ्ग्रेसले संसदमा बारम्बार यो कुरा उठाइ पनि राखेको छ होइन, उहाँले एउटा चुनौती दिनुभएको छ नि तपाईँहरूलाई, अब कुन चोकमा बहस गर्ने हो भनेर, तपाईँहरू तयार हो उहाँसँग बहस गर्न?
रवि लामिछानेसँग बहस गर्ने नैतिकता र मोरल छ। बोल्ने बित्तिकै अब आज म देशको गृहमन्त्री र उप प्रधानमन्त्री हो, हिजो टेलिभिजनमा बोले जस्तो होइन। रवि लामिछानेलाई तपाईँकै मिडिया मार्फत म चुनौती दिन्छु कुन ठाउँमा बहस गर्ने हो, तर उहाँसँग बहस गर्दै गर्दै साइडमा ती पोखराका सहकारी पीडित, वीरगन्जका सहकारी पीडित, रूपन्देही बुटलका सहकारी पीडित, नेपालगञ्जका सहकारी पीडित, चितवनका सहकारी पीडितसँगै राखेर बहस गरौँ न, उनको जवाब दिए भइहाल्यो नि। उहाँहरूले बनाए, उहाँले ल्याप्चे लगाएको भरपाई, उहाँहरूले माग गरेको रकम है, उहाँ संलग्न टेलिभिजनका आएका प्रमाणहरू ती सबै झुट हुन्। प्रमाण भने के हो? प्रमाणको अर्थ बुझ्नु भएको छ गृहमन्त्रीले? त्यही होइन यथेष्ट प्रमाण। प्रमाण भने उहाँले गरेको भिडियो, पैसा बुझेको भिडियो त आउँदैन त, नेपाल संसारभरिको परम्परा त त्यो छैन नि त। त्यसैले रवि लामिछाने दिनमा 2 गुणा रातमा 4 गुणा चाहिँ उहाँका विरुद्धमा प्रमाणहरू पर्याप्त रूपमा आउँदैछन्। अझै उहाँ माथि चढ्ने ठाउँ छैन, अब उहाँ ओह्रालो लाग्ने हो। उहाँले जनतालाई जसरी हिजो भ्रम राखेर टेलिभिजनमा भोक्रो फुल्ने गरी पुराना राजनीतिक दलहरू जसले यो व्यवस्था ल्याए, जो यो व्यवस्था ल्याउनका निम्ति रगत र पसिना बगाए, वर्षौँ वर्ष जेलमा बसे, ती पार्टी र ती दलका नेताले जसरी गाली गर्नुभएको थियो, आज पदमा गएपछि त्यति काम गर्न सजिलो छैन। उहाँ जसरी प्रश्नको घेरामा दिनमा 2 गुणा रातमा 4 गुणा वृद्धि भइराखेको छ नि, त्यसैले उहाँलाई त्यति सजिलो छैन। त्यसैले उहाँलाई आज सत्तामा हुँदाखेरि केपी शर्मा ओली र प्रचण्डले पनि उहाँका 21 सिटका कारणले सत्ता जोगिने भावनाले जसरी उहाँले काँध हालिराख्नु भएको छ नि, भोलि त्यो पनि फुस्किने दिन आउँछ है कुनै न कुनै दिन।
यहाँहरूले यस्तो प्रश्न गरिरहँदा रासोपाको यसमा जवाफ चाहिँ के आउँछ भने हामीले सत्तामा बसेर फाइल खोलिराखेका छौँ, हाम्रो गृहमन्त्रीले फाइल खोल्दै हुनुहुन्थ्यो, हामीले फाइल खोलेका कारणले ठुलो माछा भनिएका कृष्णबहादुर महरा पक्राउ पर्नुभयो, बाँसबारी छालाजुत्ता कारखानाको पनि फाइल खुल्यो, विनोद चौधरी समेत अनुसन्धानमा तानिनुभयो नेपाली काङ्ग्रेसका सांसद, र अहिले व्हाइट बडी काण्ड आउँदाखेरि जीवनबहादुर शाही पनि निलम्बन पर्ने परिस्थिति बनेको छ। त्यसैले एकपछि अर्को फाइल खोल्दाखेरि चाहिँ काङ्ग्रेसका नेताहरू नै च्यापिराख्नु भएको छ। त्यसकारण जति सक्दो छिटो आफू जोगिनका लागि चाहिँ यो हामीलाई हटाउने प्रयत्न भइरहेको छ भन्ने उहाँहरूको यहाँहरूमाथि प्रतिप्रश्न छ कि यसमा यहाँको जवाफ के छ?
होइन, म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा भन्छु। कृष्ण महरालाई गिरफ्तार गर्ने भन्ने विषयमा त योभन्दा पहिलो सरकारले फाइल साइल सबै तयार गरेको थियो। मन्त्री परिषदमा त्यो बारेमा ठुलो के अरे फरक मत थियो कङ्ग्रेसको, विवाद पनि भएको, उहाँले समात्नु भएन। कृष्ण महरालाई त उहाँले सफाइ दिनुभयो हो। विनोद चौधरीलाई त उहाँले राजनीतिक पूर्वाग्रहबाट गर्नुभएको। विनोद चौधरी नेपालको राज्यलाई पनि ट्याक्स पे गरेर राज्यलाई पनि पाल्ने समुदायमा पञ्चायतकालमा 42-43 सालमा उहाँको बुवाको पालामा भएको घटनालाई त्यो पनि विधि पद्धति पुर्याएर मालपोत अदालत सबै सार्वजनिक सूचना जारी गरेर लिएको जग्गालाई आज उहाँले चाहिँ स्टन्टका निम्ति, लोकप्रिय बन्नका निम्ति एकछिन लिएर बयान दिन लगाउनु भयो।
भनेपछि यहाँहरूको बुझाइ चाहिँ विनोद चौधरी नेपाली काङ्ग्रेसको सांसदमाथि जुन ढङ्गबाट उहाँलाई अनुसन्धानमा बोलाइयो बयानका लागि र उहाँलाई संसदमा जो पत्र पनि पठाइयो, आम रूपमा एउटा प्रचलन चाहिँ कुनै संसदलाई पक्राउ गर्नु पर्यो सांसदलाई भने मात्रै चाहिँ जानकारी गराउने चलन हो, तर बयान लिँदैछु भनेर पठायो भने त्यसमा पूर्वाग्रह छ भन्ने यहाँहरूको बुझाइ हो।
होइन, एउटा कुरा तपाईँलाई होइन, पूर्वाग्रह मात्र होइन, विनोद चौधरीको त्यसमा दोषै छैन नि। रवि लामिछानेले आफू लोकप्रिय हुने संसारकै एउटा व्यापारीमध्ये गनिएको विनोद चौधरी त प्रतिष्ठित व्यापारी घराना हो नि। ऊ नेपाली कङ्ग्रेस पार्टीमा आबद्ध होला कि, तर समग्र नेपालको विकासका निम्ति नेपालमा दैवी विपत्ति आउँदा उसले गरेको कर्म, उसले गरेको सेवा आम नेपाली नागरिकका बिचमा त छर्लङ्गै छ नि। त्यसैले एउटा कुरा के छ भने उसले काङ्ग्रेसको सांसद पनि समाते भन्ने, ठुलो माछा भन्ने व्यापारी पनि समाते भनेर आफू लोकप्रिय हुनका निम्ति गरेको। उसले संसदमा चिठी पठाउने, किनभने लेमनका निम्ति प्रोसेस थुनका लागि गर्नका राख्नका लागि मात्र त्यो चिठी पठाउने कुरा हो। सामान्य रूपमा बयान लिएको कुरालाई स्टन्ट गर्नका निम्ति गरेको। त्यसमा विनोद चौधरीको कुनै दोषै थिएन। हामीले पनि त्यो उहाँले जग्गा लिएको प्रक्रिया प्रमाणहरू हेरेका छौँ नि।
भनेपछि
त्यो कङ्ग्रेसलाई बदनाम गराउन र बाहिर पब्लिकमा ठुलो माछा समाते भन्नका निम्ति गरेको। त्यसमा विनोद चौधरीको परिवार उसको कुनै पनि दोष छैन। स्टन्ट गर्नका निम्ति, प्रोपोगान्डा गर्नका निम्ति, झुट कुरालाई पनि म गलत ढङ्गले व्याख्या गरेर आम नागरिकलाई भ्रम पार्छु भनेर सिर्जना गर्नका निम्ति गरेको विनोद चौधरीलाई, त्यसमा विनोद चौधरीको दोषै छैन नि।
हामीले पनि त्यो फाइल अध्ययन गरेका छौँ, जग्गाको कसरी प्रक्रियामा लिएको हो कि कुन प्रक्रियामा लिएको हो भन्ने कुरा त हामीले हेरेका छौँ नि। नभए पञ्चायतकालमा भएको घटना बहुदल अनि गणतन्त्रपछि कसरी निस्किन्छ? त्यो काङ्ग्रेसका प्रतिको र विनोद चौधरीका प्रतिको पूर्वाग्रह हो। एउटा राम्रो नेपालको व्यवसायी, एउटा प्रतिष्ठित घरानाप्रतिको पूर्वाग्रह हो। आम पब्लिकलाई के भन्यो, ओहो विनोद चौधरी भने सबै नेपालका नेताहरू थुरथुर हुन्थे, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त एउटा व्यवसायलाई समात्यो भनेर प्रोपोगान्डा गरेर आम पब्लिकको जनमत निर्माण गर्ने अनि बाहिर चाहिँ प्रमाण नभएपछि उहाँलाई छोडिएको भन्ने गर्ने। त्यसैले राजनीतिक पूर्वाग्रहबाट ग्रसित भएर के अरे रवि लामिछानेले गर्नुभएको, यसमा कुनै तात्विक सत्यता पनि छैन, यो सरासर झुट कुरा हो।
अब यो चर्चा गरिरहँदा अहिले एउटा पुस्तक सार्वजनिक भएको छ कुकुल्यान्ड। त्यो पुस्तकमा चाहिँ अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि यो टेलिकमको खरिद बिक्री प्रकरणमा चाहिँ काहीँ न काहीँ मुछिएको भन्ने चर्चा आएको छ। त्यसै ऊर्जा मन्त्री हुनुहुन्छ अहिले शक्ति बस्नेत, उहाँ पनि सहकारी प्रकरणमा जोडिनु भएको छ। त्यसै गरी अहिले तपाईँको श्रम मन्त्री डोलप्रसाद अर्यालको नाम पनि आएको छ र गृहमन्त्रीज्यूको कुरा त यहाँले उठाउनु भएको छ र वर्षमान पुन जो सुनकाण्डमा जोडिनु भएको छ उहाँ पनि अहिले अर्थमन्त्रीका रूपमा यो राज्यको ढुकुटीको तालाचाबी लिएर बस्नु भएको छ। तर कांग्रेस चाहिँ किन रवि लामिछाने मात्रै देखिरहेछ भन्ने प्रश्न आयो।
एउटा कुरा यसो हो, रवि लामिछानेको बारेमा हिजो हामी सरकारमा हुँदा अनुसन्धान भएको, रवि लामिछानेका बारेमा अनुसन्धान गर्नुपर्छ भन्दै गर्दा गठबन्धन टुट्ने अवस्था भयो। उहाँले रवि लामिछानेले सरकारमा लिएर जानुभयो प्रधानमन्त्री प्रचण्डले। हामीले सुनकाण्डमा महरा र वर्षामानको कुरा र माओवादी लडाकुहरूलाई कुनै पार्टीका कार्यकर्तालाई पैसा थपिदिने कुरा र गृहमन्त्री रवि लामिछानेले कारवाही गर्ने कुराका कारणले तिनवटा इस्युमा चाहिँ यो सरकारसँग के अरे काङ्ग्रेसको गठबन्धन तोडिएको हो। त्यो इस्युबाट काङ्ग्रेस बाहिर जाँदैन। पछिल्लो पटक यो टेलिफोन कुरा प्रधानमन्त्री जोडिएको कुरा त एक कट्ठा जमिन भएको मान्छे, अब राज्य सत्ताका निम्ति 70-70 हजार मान्छे मार्न तयार भएको मान्छे, त्यो सामान्य त्यो पार्टीका कार्यकर्ताहरू भ्रष्टाचारमा जोडिन, आज हिजो नुन खान नपाउने माओवादीका नेताहरू र नुन नखान पाउने सर्वहारा वर्गका निम्ति क्रान्ति गर्छु भन्ने नेताहरू आज सुनै सुनको घरमा लुटपुटिनु भनेको त अहिले उहाँहरूले सर्वहाराको क्रान्ति त भयङ्कर राम्रो गर्नुभयो, त्यो आम नेपाली जनतालाई थाहा छ। आज हिजो नुन नखान पाउने नेताका छोराछोरीहरू आज सुनको व्यापार गर्न थाले कम्युनिस्ट, त्यो पनि माओवादीकाहरू, त्यो त आम नेपाली जनताले बुझेकै छन्। आज माओवादीले इलाम र आफ्नो जनमत जनताका बिचमा देखाउन लज्जित भएर इलाम र बझाङमा चाहिँ उम्मेदवारै न के अरे प्रतिस्पर्धामा नउतारेर अरू पार्टीलाई समर्थन गर्नुपर्ने अवस्था सिर्जना के कारणले हो? यस्तै यस्तै कारणले भयो। त्यसैले प्रचण्ड त कति करप्टेड छन् भन्ने कुरा चाहिँ बिस्तारै त्यो प्रमाणित हुँदै जाला। हिजो उहाँको चाहिँ के अरे ब्यारेकमा सिभिल घोटालाको कुरा, त्यस्ता घोटालाहरू त कति छन् कति धेरै कुराहरू, जस्तो उहाँकै अहिले ऊर्जा मन्त्री शक्ति बस्नेतको कुरामा अब सहकारीमा सहकारी र सुन त कस्तो जोडिएको छ भने तपाईँलाई म भनौँ, त्यही उपराष्ट्रपतिको छोरा बुटोलको सहकारीको के अरे कोषाध्यक्षको सचिव हुनुहुन्छ सुप्रिमको, अनि अध्यक्ष हुनुहुन्छ त्यसको जीवी राई, सुन्नुहोस् है।
शिविर घोटालाको कुरा सायद सुप्रिम सहकारी हुनुपर्छ त्यो।
अनि उहाँहरूको त्यो सुनकाण्डसँग पनि पूर्व उपराष्ट्रपतिको छोरो जोडिएको छ, अनि त्योसँग जीवी राई जोडिएको छ, जीवी राईसँग रवि लामिछाने जोडिएको छ। कि कस्तो कनेक्सन हेर्नु न, सुन र सहकारीको कनेक्सन
सुन सहकारी र रवि लामिछानेको कनेक्सन देखियो यहाँ।
कनेक्सन छ यहाँ धेरै नेताहरू के अरे माओवादीका नेताहरूको। त्यसैले यो गठबन्धन पनि त्यही कारणले बनेको, कङ्ग्रेसलाई बाहिर राख्ने कुरा पनि के भन्छ, कङ्ग्रेसले सुन र सहकारीसँग कम्प्रोमाइज सत्तामा बसेर गर्न चाहेन, यसका दोषीहरूलाई कारवाही गर्नुपर्छ भन्ने कङ्ग्रेसको मान्यता हो। सुन सहकारी र माओवादीका सेना लडाकुहरूलाई पैसा दिने कुरामा कङ्ग्रेसको यसमा फरक मत थियो। प्रधानमन्त्रीले त्यो कुरा मान्नु भएन र गठबन्धन तोड्ने अवस्थामा सिर्जना। उहाँलाई प्रधानमन्त्रीलाई के लागिरहेको छ, प्रधानमन्त्री रवि लामिछाने, वर्षा मानपुन, शक्ति बस्नेत लगायत र रवि लामिछानेका डिपी अर्याल सबै नेताहरूलाई के लाग्छ, गठबन्धन तोड्ने बित्तिकै घटनाबाट हामी जोगिन्छ भन्ने होला। यो गठबन्धन जति दिनसम्म जाला त्यसमा त जोगाउनु होला उहाँले सक्नुभयो भने, तर पछि पनि अर्को गठबन्धन त बन्छ, अर्को सरकार पनि बन्छ। यहाँ 40-50 वर्ष अगाडि कुनै दोषै नभएका कुराहरूलाई त अहिले उचाल्ने प्रयास भइरहेको छ, यसमा त पर्याप्त प्रमाणै छ।
भनेपछि यहाँले भन्नुभयो माओवादीहरू हिजो नुन खाने वर्गको कुरा गर्थे, अब आज सुनै सुनमा खेल्ने भइसकेको कुरा यहाँले भनिरहँदाखेरि चाहिँ यो थाहा पाउन पनि यो गठबन्धन टुट्नुपर्ने रहेछ होइन? यो गठबन्धनमा हुँदा चाहिँ यो चिज थाहा हुँदैन पार्टीहरूलाई।
होइन, तपाईँहरूलाई मन्त्री परिषदका कतिपय कुराहरू त बाहिर आउँदैन नि त। मन्त्री परिषदमा भएका कुराहरू, उच्च राजनीतिक तहमा भएका कुराहरू, मन्त्री परिषदको के अरे 48 घन्टा कि 24 घन्टा त मन्त्री परिषदको एउटा परिपक्व हुन राख्नुपर्छ भन्ने कुरा हो।
त्यसलाई परिपक्व हुन राख्नुपर्छ भन्ने छ।
के कुरामा राजनीतिक कुरामा सामान्य ढङ्गले त गठबन्धन तोडिएकै होइन नि।
भने गठबन्धन तोडिएको यहाँले फोकस गरेको तिनवटा कुरा, एउटा कुरा सहकार कृष्णबहादुर महरा र वर्षमान पुनको छानबिन गर्नुपर्छ भन्ने कुरा, अर्को माओवादी लडाकुलाई पैसा दिनुहुन्न भन्नेमा कांग्रेस पुग्यो।
कृष्ण महरा र वर्षामान पुनको सुनकाण्डको कुरा भन्ने कुरा भन्ने कुरामा, किनभने देशको आर्थिक अवस्था एकदम तरल छ है, विकास सकिँदैन, अहिले दिनै सकिँदैन, मानेन।
लडाकुलाई पैसा बाँड्न सकिँदैन, प्रचण्डले त्यो प्रस्ताव ल्याउनु भयो, कांग्रेसले मानेन, एउटा त्यो भयो,
काङ्ग्रेसको अर्थमन्त्री र प्रधानमन्त्रीको मन्त्री परिषदमै त्यसका बारेमा टसल भएको भन्ने कुरा, अझ गृहमन्त्रीसँग त ततमनी भएको भन्ने कुरा त बाहिर पनि आयो।
टसल त्यहाँबाट सुरु भयो। तेस्रो चाहिँ सहकारीको विषय।
तेस्रो चाहिँ रवि लामिछानेको सहकार तुरुन्तै पूर्वपक्षका लागि थुनामा राखेर कारवाही गर्नुपर्छ।
रवि लामिछानेले चाहिँ यो सहकारी काण्डमा म मुछिएको छैन, जो मेन मान्छे जीबी राई, गीतेन्द्र बाबु राई भन्ने छन्, तिनी आकाशमा भए पनि पातालमा भए पनि खोजेर ल्याउँछु भनेर उहाँले त ठुलो स्वरमा भन्नुभएको छ। तर यहाँको फेरि महामन्त्रीले चाहिँ उहाँको सम्पर्कैमा हुनुहुन्छ भनेर संसदमै पनि भनिदिनु भयो।
अरे के अरे जगन्नाथजी, तपाईँ हामी कति भ्रममा छौँ भने तपाईँहरू सामाजिक सञ्जाल हेर्नुहुन्न। आजभन्दा एक महिना अगाडि कि 1.5 महिना अगाडि रवि लामिछानेले जीबी राईसँग फोनमा कुरा गरेको के अरे सामाजिक सञ्जालमा बाहिर आएन, तपाईँ कहाँ हुनुहुन्छ, तुरुन्त आउनुहोस् भने उसले 2 वर्षमा आउन सक्दैन भनेको कुरा सम्पर्क नभए व्यक्ति आउँछ त नेपालमा? सम्पर्क भएको छ कि छैन ल तपाईँहरू भन्नुहोस्। मोबाइलमा कुरा भएको कुरा त बाहिर ल्याउनु भएको छ नि तपाईँले, तपाईँ कहाँ हुनुहुन्छ, मलाई आरोप लागिसक्यो, तपाईँ आउनुहोस् भनेर भन्नुभएको कुरा त उसले 2 वर्षपछि आउँछु भने होइन, तुरुन्तै आउनुहोस् भनेको कुरा त सम्पर्क नभएर त छैन।
तर प्रहरीका आइजीले पनि अस्ति राज्य व्यवस्था समितिमा आएर भन्नुभयो नि त, उहाँ मलेसियामा हुनुहुन्छ, यो सुपुर्दगी सन्धि नभएको कारणले गाह्रो भयो भनेर चाहिँ लोलीमा बोली उहाँले मिलाइसक्नु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
एउटा कुरा के छ भने इन्टरपोल मार्फत हामीले मलेसियन सरकारलाई, मलेसिया एउटा मुस्लिम कन्ट्री, बाहुल्यता भएको कन्ट्री हो, मलेसिया मार्फत यस्तो हाम्रो देशमा संलग्न भएको व्यक्ति
तिम्रो देशमा छ।
छ, त्यसलाई पठाइदेऊ भन्यो भने यहाँ त जीबी राईलाई गृहमन्त्री स्वयंले लुकाइराख्नु भएको छ, उहाँको सम्पर्कमा हुनुहुन्छ। जीबी राई आउने बित्तिकै त जीबी राई भन्दा जीबी राईले फसाएकै, जीबी राईलाई यो अपराधी बनाएकै रवि लामिछानेले
एकैछिन है, म यहाँलाई यहीँ नै रोकेँ। भनेपछि यहाँहरूको काङ्ग्रेसको बुझाइमा चाहिँ जीबी राईलाई लुकाइराखेको गृहमन्त्री रवि लामिछानेले हो
हो। जीबी राईलाई लुकाइराखेको पनि रवि लामिछाने। जीबी राईलाई यत्रो धेरै बिचरा सामान्य एउटा मान्छे, आम नागरिकलाई त कान्तिपुरको कैलाश, कान्तिपुर टेलिभिजन पत्रिका कैलाश सिरुवा भन्दा पनि महान हुन्छस्। कान्तिपुरले त नेपालको सरकारै परिवर्तन गर्ने, व्यवस्थै परिवर्तन गर्ने हैसियत राख्छ। टेलिभिजन सञ्चालन गरौँ, सारा जिम्मा म लिन्छु भनेर त्यसलाई टेलिभिजन लिएर फसाएकै रवि लामिछानेले
भनेपछि उहाँले नै अहिले यो लुकाइरहनु भएको छ
हो। लुकाइ किन लुकाउनु भएको छ भने जीबी राई आइसकेपछि त्यत्रो अरबौँको पैसाको अपचलनमा बिचरा गरिबको छोरो हिजो पैसा कमायो होला सहकारी मार्फत के अरे बैङ्कमा के अरे सहकारीमा राखेको पैसाको कारणले सम्पन्न देखियो होला रवि लामिछाने, के अरे जीबी राई सम्पन्न देखियो होला।
जीबी राई।
तर यसको अपचलन गर्ने कुराको डिजाइन त सबै रवि लामिछानेले गरेको छ। ऊ त अहिले नेपाल आउने बित्तिकै उसले त भन्नै पर्ने हुन्छ को को संलग्न छन्, कसले यो टेलिभिजन खोल्न लगाएको, कसले यसरी पैसा लिन पठायो, होइन? हरेक महिना के अरे गोर्खा मिडियाका कर्मचारीहरूलाई, ग्यालेक्सी 4को टेलिभिजनका कर्मचारीलाई तलब दिन सक्यो, निवेदन दियो, पैसा लिएर आयो, तलब दियो। त्यसैले एउटा कुरा म तपाईँकै यो टेलिभिजन छ, यो टेलिभिजन कुनै सहकारीमा तपाईँले के अरे अरबौँ पैसा लिनुभयो, तिर्न सक्नु भएन भने ऋण लिनुभयो है, एउटा लिनै मिल्दैन कानुनले।
एउटा त लिनै मिल्दैन सहकारीको नियमले हो।
दोस्रो तपाईँले लिनुभयो अरे, लिनुभयो, इलिगल काम गर्नुभयो, अवैधानिक काम गर्नुभयो, तर अवैधानिक काम गरिसकेपछि सहकारीको पैसा तिर्नु पर्यो। अध्यक्ष पनि भाग्ने, निर्देशक पनि भाग्ने, पत्रकार भाग्ने, सबै यहाँका सेयर होल्डरहरू भाग्ने, भागेपछि त तिर्नु पर्दैन।
उहाँको त तर्क छ नि, पैसा मैले ल्याएको होइन, साहुले ल्याउनु भएको हो, अब मलाई थोरै सेयरको कुराकानी भएको, मैले त रिजाइन गरेर हिँडिसकेको हो, कि मैले कहाँ जिम्मा लिनुपर्छ भन्ने उहाँको तर्क छ।
उहाँको भरपाई तपाईँहरूले हेर्नु भएन, सामाजिक सञ्जालमा उहाँले पैसा माग गरेको, पैसा लिएको भरपाई त हेर्नुभयो होला उहाँले।
फेरि मैले त मेरो होइन भनिरहनु भएको छ नि त्यो, मैले सही पनि गरेको छैन, मैले सही पनि गरेको छैन, मैले ल्याप्चे पनि हानेको छैन भन्नुहुन्छ।
उहाँ त निर्देशक हो नि। तपाईँले के अरे भरपाई देख्नु भएन, उहाँले ल्याप्चे हानेको, फलानाको नाति फलानाको छोरा, काठमाडौँ यति नम्बर वडा बस्ने भनेर तपाईँहरू ल्याप्चे हेर्नु भएन, हो देख्नु भएन, त्यो प्रमाण होइन उहाँले ल्याप्चे हानेको।
तीन पुस्ते खुलाएर छ त्यहाँ। भनेपछि काङ्ग्रेसले संसदमा संसदीय छानबिन समिति नबनाइकन चाहिँ छोड्दैन यो मुद्दालाई।
एउटा कुरा के छ भने नो if no but, यसमा कहीँ कतै कांग्रेस कसैसँग पनि सम्झौता गर्दैन। अहिले हामीले गृहमन्त्री बाहेक सरकारका अन्य गृह मन्त्रालय मार्फत हुने विधेयक, गृहमन्त्री मन्त्रालय बाहेक, रवि लामिछानेको मातहतका मन्त्रालयका बाहेकका अन्य कर्महरू सरकारलाई हामीले गर्न दिएका छौँ। यदि सरकारले यसका बारेमा अझै अब लम्ब्याउने प्रयास गर्यो, कङ्ग्रेसलाई देखाएर कङ्ग्रेसलाई अझ थप बदनाम गर्यो भने कङ्ग्रेसले थप एक्सन लिन्छ, संसदमा मात्र होइन सडकमा पनि।
भनेपछि यदि संसदमा नेपाली काङ्ग्रेसले उठाएको मागलाई गम्भीरतापूर्वक लिएन भने चाहिँ नेपाली कांग्रेस सडकमा पनि आउँछ यो विषयलाई लिएर।
किन नआउने? आम नागरिकको विषय, कङ्ग्रेसको विषय हो, जनताको विषय हो, यो लाखौँ लाख ठग सहकारी ठगितहरूको पीडकहरूको विषय हो। हिजो मिटर ब्याजीहरू आफै हिँडेर काठमाडौँ आएनन्, भोलि सहकारी पीडित काठमाडौँ हिँडेर आयो भने के गर्ने हामीले? हाम्रो पार्टीको केन्द्र समिति, हामी इलाम र बझाङको निर्वाचनमा छौँ।
यो निर्वाचन सकिएपछि हामी केन्द्रीय समितिको मिटिङमा छलफल गरेर हामीले आन्तरिक रूपमा पनि पार्टीले समिति गठन गरेर सिए सहितको समिति गठन गरेर यी सहकारी पीडितहरू जति 4-5वटा सहरहरूमा छन् ती सहकारी पीडितहरूको सङ्ख्या, रकम र त्यसको अपचलनका बारेमा आन्तरिक अध्ययन पनि गर्नुपर्नेछ हामीले। यो कुरा त आउनु पऱ्यो नि त। कसले तिर्ने जनताको पैसा यो? राज्यसँग तिर्ने पैसा छ? जनतालाई आम राष्ट्रसेवक कर्मचारीलाई तलब खुवाउन नसक्ने अवस्था सिर्जना भएको बेला
तर रासोपाका उपसभापति स्वर्णिम वाग्लेले संसदमा उपाय सुझाइरहनु भएको थियो नि, तपाईँले चाहिँ प्रश्न मात्र गर्नुभयो, निबन्ध कथा भन्नुभयो, समाधान दिनु भएन, यसरी तिर्न सकिन्छ मोडालिटी भनेर उहाँले त भनिरहनु भएको थियो। अनि उहाँले एउटा चुनौती पनि दिनुभएको थियो संसदमा। यहाँलाई मैले सोध्नै पर्ने प्रश्न चाहिँ, हरेक सांसदमाथि आरोप लाग्यो भनेदेखि समिति बनाएर राजीनामा दिनु तयार हो कांग्रेस भनेर उहाँले चुनौती दिनुभएको छ कि उहाँलाई के जवाफ छ यहाँसँग?
किन जवाब नहुने?
तयार हो कांग्रेस?
उहाँ एउटा कुरा के छ भने जसलाई आरोप लाग्यो पहिला सबैभन्दा बढी जवाबदेही हुनुपर्ने को? प्रधानमन्त्री। त्यसपछि जवाबदेही हुनुपर्ने को? मन्त्रीहरू, अझ गृहमन्त्री, त्यसपछि सांसदको पालो। उहाँहरू भर्खर के अरे सत्तामा आउनुभएको र पार्टी खोलेको एक वर्ष भयो जति हुन थाल्यो। एक वर्षका बिचमा उहाँहरूका कति कुकर्महरू आए, कति नैतिकतासँग जोडिएका कुराहरू आए। उहाँ त रिमोट कन्ट्रोलका भरमा टेलिभिजनको च्यानल परिवर्तन गरे जस्तै देशको विकास गर्छौँ भनेर आउनु भएको होइन, उहाँहरू आउनु भएको होइन। को छुट्छ भने गरौँ न छानबिन, किन छानबिन नगर्ने? सबै कुराको छानबिन गरौँ, पासपोर्टको छानबिन गरौँ, नागरिकताको छानबिन गरौँ, त्यो ड्राइभर मारिएको केसको छानबिन गरौँ, अमेरिका जाँदाखेरि कुन कुन के अरे डकुमेन्ट पेस गरेको त्यो डकुमेन्ट पनि हेरौँ, अमेरिकाको नागरिक हुँदाखेरि कुन कुन डकुमेन्ट पेस गरेर अमेरिकी नागरिक त्यो डकुमेन्ट पनि बाहिर ल्याउँ, अमेरिकी सरकारलाई भनौँ उहाँले अमेरिकाको के अरे नागरिक हुनका लागि पेस गरेका डकुमेन्ट के छ पठाइदिनुहोस् भनौँ, यहाँबाट अमेरिका जाँदै गर्दाखेरि कुन भिसामा जानुभयो, कसरी अमेरिका छिर्नु त्यो पनि छानबिन गरौँ, तयार हो। त्यसैले नेपाली कांग्रेस पार्टी हो, हामीले नेपालका हरेक परिवर्तन क्रान्तिको नेतृत्व गऱ्यौँ, संविधान बनाउने कुराको नेतृत्व गऱ्यौँ। यो संसदीय व्यवस्थामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा कम्युनिस्टहरूको लोकतान्त्रिकरण संसदीय व्यवस्थामा उहाँहरूलाई ल्याउनका निम्ति मेहनत पनि हामीले गऱ्यौँ, भ्रष्टाचार विरुद्ध के अरे कारवाही गर्ने कानुन पनि हामीले निर्माण गऱ्यौँ। केही हाम्रा साथीहरूलाई पनि आरोप लाग्यो होला, किनकि हामी राजनीतिमा छौँ न, आरोप लाग्यो, तर उहाँहरू त समाजसेवामा लागेका मान्छे किन यति धेरै आरोप?
भनेपछि यहाँहरूको अनुमान चाहिँ अहिले गृहमन्त्री भएर उहाँले आफूमाथिको अनुसन्धान प्रभावित गरिरहनु भएको छ भन्ने।
प्रभावित मात्र प्रमाण लुकाउने काम गरिराख्नु भएको छ उहाँले। प्रमाण लुकाउने काम गरिरहेको हुनाले उहाँलाई लागेको छ यी प्रमाण मैले लुकाइसकेपछि सहकारीका सबै प्रमाणहरू नेपाल प्रहरीसँग भएका र नेपाल प्रहरीले गर्न सक्ने लुकाउन सक्ने प्रमाणहरूलाई आफू मार्फत आफ्नो पावर र पहुँचको भरमा लुकाउँछु र भोलि आफू सत्ता बाहिर हुँदा पनि आफू बच्न सक्छु भन्ने हो। त्यो सम्भावनै छैन। कुनै न कुनै ठाउँमा त्यो प्रमाण त जीवित रहन्छ नि।
अब संसदमा उठिराखेको बहस पछाडि म अब इलाम र बझाङ लान चाहन्छु। यहाँ आफै पनि अब बझाङकै हुनुहुन्छ, उपनिर्वाचन हुँदैछ। यहाँहरूले यो टिकट दिँदाखेरि चाहिँ इलाम र बझाङमा अहिले जसलाई यो टिकट दिएर पठाइएको छ, सभापतिले आफू निकट 4 दिन छलफल चलाउनु भयो, यहाँलाई थकाएर चाहिँ आफू निकटलाई नै टिकट दिएर पठाउनु भयो भन्ने छ। के हो खास पार्टीभित्र सहमतिमै टुङ्गियो कि उहाँले एकलौटी रूपमै गर्नुभयो?
होइन, सभापति अब अहिले हाम्रो पार्टी नेपाली कांग्रेस पार्टी सभापति अरू अन्य पार्टीको वरिष्ठ नेता शेखर कोइराला, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, अन्य पार्टीका नेताहरूले यसका बारेमा पार्टीमा फरक कुराहरू, फरक उम्मेद्वारका बारेमा पनि फरक चर्चा गर्नुभयो र सभापतिज्यूलाई भन्नुभयो।
बाहिर आएको कुरा सत्य हो, चर्चा गर्नुभयो।
तर निर्णय गरिसकेपछि नेपाली कांग्रेस पार्टी एक ढिक्का भएर दुईटै उम्मेद्वारलाई, इलाममा डम्बर खड्कालाई र बझाङमा अभिषेक बहादुर सिंह जो प्रदेशको उम्मेद्वार हुनुहुन्छ, एउटा सङ्घको उम्मेद्वार हुनुहुन्छ, उनलाई जिताउने कुरामा हामी नेपाली कांग्रेस पार्टी एक ठाउँमा छ।
भनेपछि टिकट दिने बेलासम्म सभापतिजीले चाहेको र यहाँहरूको चाहना फरक थियो, तर अब जुन रूपमा इलाममा डम्बर खड्का र बझाङमा अभिषेक सिंहको नाम टुङ्गिएको छ, अब यसमा चाहिँ पार्टी एक ढिक्का भएर चुनाव जिताउन लाग्छ, अब फरक मत छैन यहाँहरूको।
होइन, अब त हाम्रो पार्टीमा कुनै फरक मत पनि छैन, कुनै फरक दृष्टिकोण छैन। अब हाम्रो एउटै दृष्टिकोण शेरबहादुर देउवादेखि लिएर डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, अन्य पदाधिकारी, सिङ्गो नेपाली कांग्रेस पार्टी देश विदेशमा रहेका शुभचिन्तकहरूको भावना एउटै हो कि इलाममा डम्बर खड्कालाई जिताउने, बझाङमा अभिषेक बहादुर सिंहलाई जिताउने हाम्रो अब एक मात्रै लक्ष्य र एक मात्रै उद्देश्य।
सम्भावना चाहिँ कतिको देख्नुहुन्छ यहाँले? योभन्दा अगाडि अब इलाममा सुभाष नेमुवाङ एमालेको एउटा चर्चित नेतासँग थोरै मतान्तरले मात्रै पराजित हुनुभएको उम्मेदवार डम्बर खड्का अहिले मैदानमा हुनुहुन्छ र बझाङमा चाहिँ अब उहाँ पहिला वडा अध्यक्ष पनि पराजित हुनुभएको रहेछ, तर तरुण दलको राजनीतिमा सक्रिय नै हुनुभएको एकजना युवा, उहाँको पृथ्वीबहादुर सिंहका छोरा, उहाँको बुवाको दुर्घटनापछि जुन त्यहाँ उपनिर्वाचन हुँदैछ यहाँहरूले त्यहाँ उम्मेदवार बनाउनु भएको छ। अब आफू यहाँ आफै पनि बझाङकै ग्राउन्डको हुनुहुन्छ होइन, कतिको सम्भावना छ काङ्ग्रेसले जित्ने त्यहाँ?
होइन, एउटा कुरा के छ भने इलामको सन्दर्भमा अब देशैभरि राजतन्त्र भए पनि इलाममा चाहिँ राजतन्त्र जीवित रहेछ। बझाङको सन्दर्भमा फरक कुरा हो
कतिपयले त्यो पनि भनिरहेका छन्, बझाङमा पनि छोरालाई नै उठाइयो भनेर पनि प्रश्न गरेका छन्।
होइन, एउटा कुरा बझाङको अभिषेक जङ्गबहादुर सिंहको फरक कुरा हो।
के हो खास यहाँको, के हो खास?
ऊ नेवी सङ्घ र तरुण दलको पनि क्षेत्रीय सभापति भएर नेवी सङ्घको राजनीति गरेर पार्टीको जिल्ला कार्य समितिमा निर्वाचित पनि हो। ऊ चाहिँ बाबाका बुवाको कारणले मात्रै राजनीतिमा आफै पनि स्ट्रगल गरेर हामीसँगै नेवी सङ्घमा पछि अघि पछि हिँडेर आएको साथी हो अभिषेक जङ्गबहादुर सिंह।
आफै पनि दुःख गरेर आएको मान्छे हो,
तर सुभाष नेमाङको छोरो त्यस्तो होइन। उसलाई के अरे अभिषेक बहादुर सिंहलाई चाहिँ त्यो बाउका कारण लिगेसीमा तुलना गर्न मिल्दैन।
तुलना गर्न मिल्दैन,
तर सुभाष नेमाङको छोरो जिरो राजनीतिबाट आएको। त्यसैले एउटा कुरा के छ भने बझाङमा निकै राजनीतिक सुझबुझपूर्ण एउटा युवा, सक्षम र सबैको मृदभाषी, उसको बुवा आमाको दुर्घटनाकारक मन्त्री भएकै बेला निधन भयो, उसको आफ्नै पनि लगानी, योग्यता, क्षमता र सरल स्वभावको व्यक्ति हो। त्यसैले ऊ पार्टीको जिल्ला कमिटीको सदस्य हो, निर्वाचित जिल्ला कमिटीको सदस्य हो। हाम्रो पार्टीमा जिल्ला कमिटीको सदस्य भनेपछि एकदमै पार्टीको उच्च तहको नेता सरह मान्ने पार्टीमा एउटा परम्परा छ। त्यसो भएको हुनाले पृथ्वीबहादुर सिंहको छोरा र सुभाष नेमाङको छोराको राजनीतिक तुलना एउटै ठाउँमा हुन सक्दैन। जहाँसम्म डम्बरको कुरा छ, डम्बर हामी नेपाल विद्यार्थी सङ्घमा उनी उपाध्यक्ष हुँदा म त केन्द्रीय समितिमा बसेर काम गरेको, पछि उनी पार्टी सभापति भए, म सांसद केन्द्रीय सदस्य भएँ। उनी नेपाल विद्यार्थी सङ्घको राजनीति हुँदै सुभाष नेमाङ जस्तो 2-3 पटक सभामुख भएको, संविधान सभाको अध्यक्ष भएकोलाई च्यालेन्ज गरेर 150 मतले 114 भोटले हारेको मान्छे, अब आम सहानुभूति पनि छ, उहाँको आफ्नै लगानी, योग्यता, क्षमता र युवाहरूका बिचमा निकै लोकप्रिय हुनुहुन्छ। त्यसैले एउटा कुरा के छ भने हो, टिकट दिनुभन्दा अगाडि अझ को अलग को बेटर हुन्छ भनेर छान्ने कुरामा चाहिँ नेताहरूका बिचमा फरक मत राख्ने, फरक दृष्टिकोण राख्ने, यसको ठिक छ उसको ठिक छ, विभिन्न कोणबाट छलफल गर्ने एउटा कुरा हो।
बेटर हुन्छ भनेर सल्लाह भयो।
अब पार्टीले निर्णय गरिसकेपछि हामीले उहाँहरूलाई जिताउनु र जित्ने बाटोतिर हामी सबै लागेर आफ्नो शक्ति र सामर्थ्यले भ्याएसम्म लाग्नु हाम्रो परम दायित्व हो। हामी त्यो कुरामा अगाडि बढ्छौँ।
अब इलाम र बझाङमा चाहिँ अब एमाले उम्मेदवारलाई माओवादीले साथ दिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी पनि इलाममा उम्मेदवार लिएर गएको छ र अरू पहिचानवादीहरू जो त्यहाँ पहिचानको मुद्दा बोकिराखेका छन् उनीहरू पनि मैदानमा छन्। नेपाली काङ्ग्रेसको मूल प्रतिस्पर्धा चाहिँ कोसँग हो त? राष्ट्रिय स्वतन्त्र पार्टी, एमाले माओवादी, सुवाङ नेमाङ जो साझा उम्मेदवारको रूपमा त्यहाँ हुनुहुन्छ वा पहिचानवादीहरू, कसलाई मूल प्रतिस्पर्धी देखाएको छ काङ्ग्रेसले?
होइन, हाम्रो अन्य पार्टीसँग त हाम्रो प्रतिस्पर्धै छैन। विशेष गरी बझाङमा पनि र इलाममा पनि नेकपा एमालेसँगै हाम्रो मूल प्रतिस्पर्धा हो र हाम्रो प्रतिस्पर्धी राजनीतिक दल पनि हो, उहाँहरूसँगै हाम्रो प्रतिस्पर्धा हुन्छ। तर हामी विजयको नजिक अहिले पनि इलाममा पनि बझाङमा पनि नेपाली कांग्रेस नै हो।
अब योभन्दा अगाडि चाहिँ इलाममा डम्बर खड्काले थोरै भोटले 114 मतले सायद चुनाव हारे पछाडि त्यहाँ चर्चा भयो, काङ्ग्रेसभित्रको अन्तर्घात नभएको भए चुनाव जितिन्थ्यो भन्ने चर्चा भएको थियो। यसपटक चाहिँ त्यो अन्तर्घात रोक्नका लागि काङ्ग्रेसले केही गर्दैछ?
होइन, अब किन गर्दैछ भने नेपाली कांग्रेस, अब नेपाली कांग्रेसको पार्टी सभापति, उपसभापति, महामन्त्री, केन्द्रीय समितिका सम्पूर्ण नेताहरूको ध्यान नै के हुन्छ भन्यो भने इलाममा केन्द्रित हुन्छ र बझाङमा केन्द्रित हुन्छ एउटा। दोस्रो कुरा के छ भने जुन अहिले पछिल्लो पटक उहाँहरूसँग टिकटका लागि प्रतिस्पर्धामा रहेका नेताहरूलाई पनि पार्टीले फरक भूमिका दिएर निर्वाचनमा पनि उपयोग गर्ने, निर्वाचनपछि पार्टीको विभिन्न तह तबकामा उपयोग गर्न सक्ने सम्भावना रहन्छ। त्यसैले हामीले पार्टीभित्र एकता कायम गर्न अब निकै हामीलाई सजिलो छ एउटा। दोस्रो कुरा के छ भने इलाममा पनि त्यतिखेर अहिले पनि त्यो मुद्दा अदालतमा विचाराधीन छ। के अरे उहाँले जसरी इलामको निर्वाचनमा विजय भयो भनेर आफ्ना एजेन्टहरू समेत छोडेर बाहिर आउनुभयो डम्बर खड्का, उहाँ नआएको भएदेखि र निर्वाचनभित्रै बसेको भएदेखि उहाँकै पक्षमा त्यो रिजल्ट थियो। भोट गन्दै गर्दा बिचमा चाहिँ त्यहाँ केही चलखेल भयो, उहाँका भोट घटाउने काम भयो भन्ने कुरा उहाँले गरिराख्नु भएको थियो र त्यो मुद्दा पनि थियो र पार्टीमा पनि उहाँले लिखित रूपमा दिनुभएको थियो। त्यो बिचमा प्रक्रियामा चल्दै थियो। अब त्यतिखेर निर्वाचन आयोगले सुभाष नेमाङलाई निर्वाचित भन्ने घोषणा गर्यो। अब त्यही बिचमा उहाँको निधन भयो। अब निर्वाचन आयोगले नै नयाँ प्रक्रिया सुरु गरेपछि त्यो प्रक्रियाभन्दा झन् जनताद्वारा अनुमोदित हुन सजिलो भयो। त्यो सहानुभूति त उहाँलाई छँदैछ। त्यसैले इलाम र बझाङमा कङ्ग्रेसको विजय सुनिश्चित छ जस्तो लाग्छ मलाई।
अब अर्को ताजा सन्दर्भ चाहिँ हिजो मात्रै यो वाइट बडी काण्डको विषय पनि मुद्दा चलेको छ होइन। यसमा चाहिँ अब यहाँहरूको पार्टीकै नेता कर्णालीको मुख्यमन्त्री भइसक्नुभएका जीवनबहादुर साई जोडिनु भएको छ। त त्यही मुद्दामा संसदको उपसमितिले चाहिँ अहिले अख्तियारका प्रमुख आयुक्त प्रेम राईलाई पनि दोषी देखाएको थियो, तर धेरै मानिसहरूलाई चाहिँ यहाँ छुटाइयो भन्ने पनि छ, तर काङ्ग्रेस चाहिँ बोलिराखेका छैन। किन यो काङ्ग्रेसको यो मौनता के साँच्चै उहाँहरू निर्दोषै हो, हिजो समितिले दिएको प्रतिवेदन गलत थियो भन्ने बुझाइले मौन बसेको हो कि ठाउँ आउँदाखेरि बोल्छ? यसमा के हो खास यहाँहरूको बुझाइ?
होइन, एउटा कुरा यस्तो छ, अब जीवनबहादुर शाहीको विषयमा चाहिँ दुई तिनवटा कुरा हो। जस्तो उहाँले वाइट बडीको बारेमा सटै कुरामा चाहिँ उहाँको बढी नाम मुछिएको भनेर मुद्दा दायर गर्ने कुरामा हेरिएको छ। विशेष गरी सबैभन्दा बढी भुक्तानी दिन त पछिल्लो पटकको जो मृत्यु भयो रविन्द्र अधिकारी, सबैभन्दा बढी भुक्तानी उहाँले दिनुभएको छ।
जसरी जुन किसिमको प्लेन ल्याउने भनेको थियो त्योभन्दा पनि कम सिटको, कम बाथरुम भएको र इन्जिनको पनि के अरे धेरै क्वालिटी हुन्छ, त्यो लो क्वालिटीको आएको भनेर जसरी सार्वजनिक लेखा समितिले भनेको थियो, त्यसमा धेरै त्यसपछिका मन्त्रीहरूलाई नजोडिकन बढी काङ्ग्रेसप्रति केन्द्रित भयो भन्ने कुरा छ। अख्तियारको निर्माण पनि नेपाली कांग्रेसले गर्यो, भ्रष्टाचार निवारणका निम्ति र अख्तियारलाई बलियो बनाउने काम र कानुन बनाउने काम पनि नेपाली कांग्रेसले गर्यो। र काङ्ग्रेस धेरै समय सत्तामा हुँदा कहिलेकाहीँ कुनै व्यक्तिको नियतले अथवा कहिलेकाहीँ नजानेर भवितव्यले पनि के अरे त्यस्तो घटनाहरू घट्न सक्छन्। तर तिनलाई चाहिँ नेपाली कांग्रेस पार्टीले हामीले आन्तरिक रूपमा पनि यसका विषयमा छलफल गर्नुपर्छ। किन लेखा समितिले कुन कुन व्यक्तिलाई दोषी करार गरेको थियो, सबैभन्दा बढी पैसा भुक्तानी कसको पालामा भएको, र त्यतिखेर त हामी त संसदमै थियौँ। हामीले
म त्यस कारणले पनि म तपाईँलाई यो सोधेको प्रश्न गरेको, तपाईँ संसदमै हुनुहुन्थ्यो त्यति बेला हो।
तत्कालीनमा पनि हामीले संसदमा रविन्द्र अधिकारीलाई हामीले के भनेका थियौँ भने यो पैसा भुक्तानी दिनु नै हुन्न। किन भुक्तानी दिनुहुन्न भने तपाईँले श्रेष्ठ टेलिङमा गएर एउटा कोट सिलाउनु हो, तपाईँले कतिवटा खल्टी भएको कुन साइजको कोट सिलाउनु भयो, तर तपाईँले भनेको साइजको एउटा डिमान्ड गर्नुभयो, तर कोट आयो अर्कै किसिमको, डिमान्ड नगरेको आयो। त्यसमा सोझै सोझै घोटाला त देखिन्थ्यो नै। तर जीवन शाहीको कुरा चाहिँ प्रक्रियामा प्रारम्भको कुरा हो। तर पछि हामीले यो प्लेन आउने करिब करिब कन्फर्म भइसक्यो, संसदमै हामीले उठेर जब कालो बोका किन्नुभयो तत्कालीन पर्यटन मन्त्रीले रविन्द्र अधिकारीले, जब पञ्चेबाजा लिएर जानु नलिनुहोस्, यो पैसा पनि भुक्तानी नदिनुहोस् भन्दै गर्दाखेरि उहाँले राजनीतिक प्रेसरमा आधारमा हो कि अथवा यसमा के नियतले हो, उहाँले जबरजस्त त्यो प्लेन ल्याइ छोड्नुभयो। त्यो प्लेन नल्याएको भए अझै यी घटनाका बारेमा धेरै कुराहरू बाहिर आउने थिए। त्यसैले अहिले केही न केही रूपमा त अब जीवन शाहीका प्रति अख्तियार पूर्वाग्रही भएको देखिन्छ र थप विषयमा चाहिँ फेरि कङ्ग्रेसले पनि सार्वजनिक लेखा समितिले थप अध्ययन गर्नुपर्ने चाहिँ देखियो।
जस्तो अहिले अख्तियारकै प्रमुख आयुक्त हुनुहुन्छ नि, हामी कहाँ एउटा समस्या चाहिँ हामी एउटा चाहिँ चोरलाई चाबी दिने सन्दुसको भन्ने एउटा उखान छ नेपालमा। त्यस्तै अब अहिले विभिन्न काण्डमा छानबिनमा मुछिनुभएका रवि लामिछाने गृहमन्त्री बन्नुभयो, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो भनिरहेको छौँ हामीले। तर सरकारमा मन्त्रीको कुरा मात्रै होइन, अख्तियार भन्नुहोस् अथवा यस्ता नियामक निकायहरूमा पनि आफै शङ्काको घेरामा रहेका मानिसहरू जाँदा चाहिँ किन पार्टीहरू बोल्दैनन् भन्ने एउटा प्रश्न कि आज।
होइन, एउटा कुरा, पहिलो कुरा त के हो भने होइन, हामीले एउटा कुरा गलत कुरा के बनायौँ भन्यो भने यो समग्र पार्टीहरूको कुरा, म अख्तियारको प्रमुख, संवैधानिक अङ्गको प्रमुख भइसकेको व्यक्तिका बारेमा मैले धेरै भन्दा पनि एउटा नीति गरेर होइन, यो एउटा सैद्धान्तिक कुरा मैले गर्ने कुरा हो।
किन प्रेम राई त त्यति बेला विवादित हुनुहुन्थ्यो नि, किन त्यो संसदको उपसमितिले बोलेको कुरा हो।
हामीले अब यो कुनै ब्युरोक्रेसीकोमा उच्चतम पदमा पुगेको मान्छे, चाहे सचिव भएको चाहे मुख्य सचिव भएको व्यक्तिलाई कुनै संवैधानिक निकायमा लैजाने भन्ने कुरा पहिलो कुरा गलत कुरा हो। हामीले बाहिरबाट फ्रेस मान्छे ल्याएर एउटा मापदण्ड बनाएर लिनुपर्छ। दोस्रो कुरा, ब्युरोक्रेसीको प्रमुख पद सचिव अथवा मुख्य सचिव भइसकेको व्यक्ति उहाँहरू आफैले पनि जानु हुँदैन थियो। जाने परम्पराको हामीले यसका बारेमा पनि हामीले रिथिङ्क गर्नुपर्ने, फेरि कानुन बनाएर बनाउनु पर्ने अवस्था सिर्जना भएको छ। किनभने कर्मचारी नै अख्तियारमा जान्छन् अनि ती कर्मचारीहरूले नै कहिलेकाहीँ उनीहरू नै कुनै पनि घटनामा संलग्न भएका हुन्छन् अनि कारवाही गर्दा अर्को किसिमको बाटो लिन्छ, मोड लिन्छ, आम नागरिकले प्रश्न चिन्ह खडा हुने। त्यसैले अख्तियारका बारेमा अख्तियारका पदाधिकारीले नियुक्त गर्ने विषयमा नै हामीले नयाँ ढङ्गले अब कानुन बनाउनु पर्ने
जस्तो हेरौँ न, अहिले वाइट बडीकै केसमा तपाईँहरू नै भएको संसदको त्यो बेलाको उपसमितिले चाहिँ अहिलेका चाहिँ अख्तियारका प्रमुख, त्यति बेलाका चाहिँ पर्यटन सचिव प्रेम राईलाई पनि दोषी ठहर गर्यो। तर आज मुद्दा दर्ता गर्ने ठाउँमा उहाँ आफै हुनुहुन्थ्यो र एक प्रकारले उहाँले आफूले आफूलाई क्लिन चिट दिएको जस्तो पनि देख्यो नि यो, होइन? त्यो भनेर आज सामाजिक सञ्जालमा मान्छेले लेखिराखेका छन्,
होइन। यसमा एक दुईवटा कुरा छ। यसमा हामीले हेर्नुपर्ने महत्त्वपूर्ण पार्ट के छ भने पहिलो कुरा त उहाँहरू जस्तो सचिव भइसकेका व्यक्ति हामीले अख्तियारमा नजाने परम्पराको विषय विकास होइन कि कानुन बनाउनु पर्यो।
ल्याउनु पर्यो।
दोस्रो कुरा, राजनीतिक दलहरूले पनि उहाँहरूलाई कर्मचारी ब्युरोक्रेसीका मान्छेले नलिने कानुन बनाउनु, किनभने हिजोका घटनाक्रम जस्तो पछिल्लो पटक दीप बस्नेत आयो, दीप बस्नेत पनि अहिले मुद्दा चलिराखेको छ।
दिव्य बस्नेतकै कुरा पनि आयो। हुन त अख्तियारका
अहिले उहाँ अख्तियारमा हुनुहुन्छ, भोलि उहाँ पनि बाहिर भएपछि फेरि उहाँलाई पनि त्यो मुद्दा चल्न सक्ने सम्भावना रहन्छ। त्यो क्लिन चिट भन्ने कुरा
भनेपछि यो देशमा एउटा चाहिँ रमाइलो गेम पनि भइरहेको छैन। अब एउटा गृहमन्त्री हुनुहुन्थ्यो बालकृष्ण खाँड, उहाँ पूर्व गृहमन्त्री भए पछाडि अर्को गृहमन्त्रीले आएर एउटा प्रकरणमा उहाँ समातिनुभयो। कृष्णबहादुर महरा पनि कुनै बेलाको गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ पनि अस्ति केही दिनलाई भए पनि प्रहरीले पक्राउ गरे जस्तो गर्यो होइन एउटा प्रकरणमा। र अहिले यहाँहरू भन्दै हुनुहुन्छ रवि लामिछाने पनि कुनै न कुनै बेला उहाँ पूर्व भए पछाडि अब अहिले समितिले उहाँलाई दोषी ठहर गर्छ, उहाँ पनि जान्छ भन्दै हुनुहुन्छ। अहिले दीप बस्नेतको उदाहरण दिनुभयो, अख्तियारको प्रमुख आयुक्त अरूलाई मुद्दा लगाइरहन्छ, आफू पूर्व भएपछि आफू पनि जान्छ र प्रेम राई पनि त्यही त्यही बाटोमा छ भन्ने सङ्केत गरिरहँदाखेरि चाहिँ समग्रमा हामीले रिथिङ्क गर्नुपर्ने, रिफर्म गर्नुपर्ने विषय चाहिँ कहाँनिर हो भन्ने ठान्नुहुन्छ यहाँ?
होइन। यस्तो हो, पहिलो कुरा त के छ भने नेपालमा कुनै पनि कार्यकारी पदमा बसेको व्यक्ति, जसो सांसद भएको, सचिव भएको, मुख्य सचिव भएको, प्रहरीको प्रमुख भएको, प्रहरीको एआइजी आइजी भएको मान्छे, सहसचिव भएको मान्छे, कुनै पनि संवैधानिक आयोग, चाहे निर्वाचन आयोगमा, चाहे अख्तियारमा, चाहे लोकसेवा आयोगमा, यसको ल्याउने परम्परा नै हामीले फरक ढङ्गले संवैधानिक निकायले ल्याए पनि त्यो क्षेत्रमा काम गरेका व्यक्तिहरूलाई हामीले कर्मचारी, उहाँको कुरा मात्रै, प्रेमकुमार राईको विषयमा मात्रै होइन, अन्य व्यक्तिहरूको विषयमा पनि हामीले सोच्नुपर्ने हुन्छ।
सोच्नुपर्छ, अब
उहाँको विषयमा मात्रै होइन। अब ब्युरोक्रेसीमा काम गरेको व्यक्तिले ऊ जतिखेर पनि आफू बाँचुन्जेल कुनै न कुनै ठाउँमा शाखा अधिकृत हुँदा, सहसचिव हुँदा, उपसचिव हुँदा, महानिर्देशक हुँदा, सचिव हुँदा अथवा मुख्य सचिव हुँदा कहीँ न कहीँ संलग्न भएको देखियो भने त आफू त्यहीँ छ भने त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो। त्यसैले बाहिर कुनै पनि क्षेत्रमा काम नगरेकोमा, चाहे सेनामा होस् चाहे प्रहरीमा होस्, काम नगरेको व्यक्ति, बरु नेपालको ब्युरोक्रेसीमा काम गरेका व्यक्तिहरूलाई जस्तो हामीले राजदूत बनाएर पठाउन सक्छौँ, त्यो देशको इन्ट्रेस्टको विषय हो, त्यसमा पठाउन सक्छौँ। तर संवैधानिक निकायमा कसलाई कारवाही गर्नुपर्ने, मुद्दा दायर गर्नुपर्ने ठाउँमा त्यो लिने परम्पराको पनि हामीले अन्त्य गर्नुपर्छ। र उहाँहरू स्वयंले पनि हामी चाहिँ त्यो निकायमा जाँदैनौँ। हामी कुनै ठाउँमा कार्यकारी पदमा बसेका थियौँ, कुनै बेला महानिर्देशक, कुनै बेला सचिव, कुनै बेला मुख्य सचिव, कुनै बेला सहसचिव भएर काम गरेका थियौँ। कुनै पनि बेलामा हामीले जानेर अथवा भवितव्य रूपमा नजानेर पनि कहीँ न कहीँ गल्ती गरिरहेको हुन्छ।
गल्ती गरिरहेछौँ भने यसलाई सच्याउनुपर्छ,
त्यस्तो छानबिन गर्नका निम्ति हामी आफै बसेर छानबिन गर्न सक्दैनौँ भन्ने मनोवैज्ञानिक रूपमा हुनु पर्यो। त्यो कुरा कानुनले चाहिँ अब
कानुन बनाएर रोक्नुपर्छ यसलाई।
रोक्नुपर्ने अवस्था सिर्जना, बाहिरबाट ल्याउने परम्परा
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आएका छौँ र यहाँ यो बिचमा संवाद यात्रामा जो कांग्रेस महामन्त्री गगन थापा एउटा संवाद यात्रामा हुनुहुन्छ, उहाँको दोस्रो पटकको अहिले श्रृङ्खलामा यहाँ आफै पनि धेरैवटा जिल्लाहरू पुगेर आउनुभयो। काठमाडौँमा गरमागरम अब यो विभिन्न मुद्दामा कांग्रेस संसदमा बोलिरहँदाखेरि र यहाँ गाउँमा जाँदाखेरि चाहिँ आम जनताको काङ्ग्रेसप्रतिको अहिलेको सेन्टिमेन्ट चाहिँ कस्तो पाउनुभयो यहाँले, के भने तपाईँहरूलाई त्यहाँका नागरिकहरूले?
होइन। होइन, कङ्ग्रेसको आम नेपाली जनताको कुरा के छ भने करिब कङ्ग्रेस स्थापना भएको 8 दशक भयो, तर कङ्ग्रेस स्थापनाका लागि पनि सङ्घर्ष गरेको यो पार्टीको करिब करिब एक शताब्दी पुग्न थाल्यो। अहिले पनि कङ्ग्रेसका प्रतिको जनताको विश्वास, आशा, भरोसा मरेको छैन। तर त्यसलाई जीवित राख्नका निम्ति कङ्ग्रेस पार्टीले केही काम गर्नुपर्छ भन्ने कुरा आम नागरिकको विषयमा औपचारिक रूपमा, अनौपचारिक रूपमा आम नागरिकको भावना छ। त्यो भावनालाई बुझेर अब कङ्ग्रेसले गर्नुपर्ने, पार्टीभित्र गर्नुपर्ने सुधारहरूलाई पनि गर्नु पर्यो, सत्तामा जाँदाखेरि गर्ने कर्महरू पनि गर्नु पर्यो। अब कङ्ग्रेस पुरानै बाटोमा अल्मलिएर कहीँ थाके जस्तो भएर, हीनताबोध भएर अगाडि बढ्न जरुरी छैन। आम नागरिकको जनमत कङ्ग्रेससँगै छ भन्ने कुरा चाहिँ देखाउँछ र बुझाइ छ, त्यो हाम्रो बुझाइ छ।
अब अहिले अर्को नयाँ एउटा चर्चा आएको छ कि अब यो सरकार जो बन्यो काङ्ग्रेसलाई छोडेर एमाले सहितको राष्ट्रिय स्वतन्त्र पार्टी सहितको यो गठबन्धन बनेको भोलिपल्टदेखि नै अब यो कुन बेला ढल्छ भन्ने चर्चा सुरु भयो। र अहिले अघि यहाँले पनि भन्नुभयो हामीले चाह्यौँ भने यो 24 घन्टा होइन, यो 24 मिनटको कुरा हो भनिरहँदाखेरि हिजो मात्रै पनि कांग्रेस नेता शेखर कोइरालाले कतै बोल्नु भएको थियो, अब यो झिना मसिना साना पार्टीहरूलाई बोकेर यो अस्थिरता बढी भयो, अब दुई ठुला पार्टीहरू मिल्नुपर्छ। र कांग्रेस महामन्त्री गगन थापाले पनि एउटा टेलिभिजन कार्यक्रममा अब यो जुन प्रकारको अस्थिरताहरू भयो र यसले गर्दाखेरि यो व्यवस्थामाथि नै, संविधानमाथि नै प्रश्न उठ्ने परिस्थिति बन्यो, त्यस कारणले अब दुई ठुला पार्टी मिल्नुपर्छ स्थिरताका लागि भन्ने एउटा सेन्टिमेन्ट हामीले पायौँ भनिरहँदाखेरि के त्यो सम्भावना बढेको हो कांग्रेस र एमाले मिलेर अगाडि बढ्ने सम्भावनातर्फ यहाँहरू हुनुहुन्छ?
होइन, एउटा कुरा यस्तो, हिजो कङ्ग्रेस र माओवादी सँगै हुँदाखेरि एमाले कङ्ग्रेसलाई सरकार परिवर्तनका निम्ति पटक पटक प्रयास गरेको हो। अहिले कङ्ग्रेसले त्यो चाहना राख्नु स्वाभाविकै हो, किनभने कङ्ग्रेस र माओवादीले एमाले दुइटैले रिथिङ गरिराखेका छन् अहिले। होइन, साना पार्टीहरूले ठुला पार्टीको गर्दनमा बन्दुक राखेर पड्काउन थाले। एउटा त एउटा निर्वाचन प्रणालीले नै अस्थिरता जन्माइदिएको छ। त्यसमाथि फरक कुरा के भयो भने अहिले त साना पार्टीहरूको ठुला पार्टीहरूमाथिको दबदबा, उनले जे गर्दा पनि चुप, जस्तो अहिले रवि लामिछानेलाई कारवाही गर्यो भने संसदीय समिति बनायो भने सरकारले ढल्छ भन्न प्रधानमन्त्री संसदमा आएर उहाँलाई निर्दोष घोषणा गर्ने। उहाँले किन त्यो भनिराख्नु भएको छ? रवि लामिछाने दोषी छ भन्ने उहाँलाई थाहा छ, तर रवि लामिछानेलाई माथि संसदीय छानबिन समिति गठन गर्यो भने सरकार ढल्छ भन्ने छ नि त। हो, उहाँले रवि लामिछानेलाई निर्दोष छ भनेर रवि लामिछानेको चाकडी गर्यो भने सरकार बचाउनका निम्ति रवि लामिछानेको चाकडी गरेको संसदबाट, त्यति पनि गरेन भने त संसदीय समितिको औचित्य छैन।
आफ्नो सरकार बचाउन खोज्नु भएको
उहाँ निर्दोष हुनुहुन्छ, मैले पनि पुलिसलाई सोधेँ, उहाँ त न्यायाधीश पनि होइन, प्रधानमन्त्री हो नि त, कार्यकारी हो नि त। उहाँमाथि पनि उहाँले कमजोरी गर्नु भने नेपालको संविधानले उहाँमाथि पनि छानबिन गर्ने निकायहरू छन् नि त। त्यसैले एउटा महत्त्वपूर्ण पार्ट के हो भने ठुला दलहरू मिल्नका लागि दुईवटा शर्त हुनसक्छ। एउटा शर्त, अब ठुला दलहरूले कसैसँग गठबन्धन नगरेर चुनावमा जाने। आज कङ्ग्रेसले पनि गठबन्धन नगरेका कारण, एमाले पनि गठबन्धन गर्न तयार नभएका कारणमा इलाम र बझाङमा माओवादीले उम्मेदवारै नउठाउने सम्भावना भयो। किन भयो? त लज्जास्पद मत आउँछ, मत आउने भएपछि त आम पब्लिकका बिचमा त माओवादी त झन् कमजोर भएर जान्छ भनेर उहाँहरूले चाहिँ उम्मेदवारी नउठाउन सक्ने सम्भावना भयो। पहिलो शर्त के हुन्छ भने अब कङ्ग्रेस र एमाले एक्ला एक्लै चुनावमा मित्रवत प्रतिस्पर्धा गर्नुपर्छ। दोस्रो कुरा, मुलुकको समृद्धिका निम्ति, देशलाई अस्थिरताबाट जोगाउनका निम्ति हामी दुईटा ठुला पार्टी मिलाउनुपर्छ भन्ने जुन प्रयासहरू भइरहेका छन्, किन लुकेर गर्ने?
ओपन नै छैन यो प्रयास, लुकेर छैन यो कुरा।
ठुला पार्टीहरू किन लुकेर गर्ने?
यहाँहरूको कुराकानी भइ नै राखेको होला होइन। अब विशेष गरी अब यहाँ शेखर कोइरालासँग पनि नजिक नै हुनुहुन्छ, धेरै काङ्ग्रेसका शीर्ष नेताहरूसँग पनि यहाँको सम्पर्क भइ नै राखेको हुन्छ, आफै काङ्ग्रेस केन्द्रीय सदस्य पनि हुनुहुन्छ। के छ एमालेको प्रतिक्रिया चाहिँ के छ? हिजो उहाँले प्रयास गर्दा एमाले मान्नु भएन,
होइन, शेखर कोइराला हाम्रो पार्टीको वरिष्ठ नेता त योभन्दा अगाडि माओवादी सरकारमा हुँदा पनि उहाँले एमालेसँग सरकार बनाउनु मिलेर बनाउनुपर्छ, देशमा अस्थिरताबाट पार्टी निकास पाउँछ, सातवटै प्रदेशमा बहुमतको यथेष्ट बहुमतको सरकार हुन्छ, केन्द्रमा पनि दुई तिहाईको सरकार हुन्छ, सबै ठाउँ हुन्छ।
उहाँले कोशीमा त त्यो एउटा प्रयत्न पनि गर्नुभयो,
हामी मित्रवत प्रतिस्पर्धा गरौँ, देशलाई बनाउने कुरामा हामी साझा सङ्कल्प गरौँ भन्ने कुरा चाहिँ उहाँको पहिला पनि थियो। त्यो कुरामा ओलीले पनि समर्थन जनाइराख्नु भएको थियो। पछिल्लो पटक यो प्रदेश सरकारहरूको एक सिट दुई सिटवाला पनि अहिले प्रदेशमा होइन दावा गरेको अवस्था धेरै अस्थिरता देखियो कि ओलीले सोचेभन्दा बढी अस्थिरता देखियो।
मुख्यमन्त्रीकै दावा गरे उनीहरूले कतिपय ठाउँमा।
मैले है प्रदेशमा पनि सामान्य दलहरूसँग पनि दिनका दिन प्रचण्ड, केपी शर्मा ओली ठुल्ठुला दलका नेताहरूले महत्त्व दिएर बोलाउनु पर्ने समय नै सरकारलाई का नेताहरूलाई केही काम गर्नुभन्दा प्रदेशको सरकारको सत्ता समीकरण जोगाउनको निम्ति काम गर्नुभन्दा ठुलो पार्टी मिल्यो भने सजिलै बाँडफाँड पनि मिल्ने, मुलुकमा स्थायित्व पनि हुने है, अनि शान्ति पनि हुने, देशको साधारण खर्च पनि घट्ने भयो नि त। एउटा सिट चाहिँ एउटै पार्टीले मुख्यमन्त्री मागिराखेको छ होइन, यो केही त निर्वाचन प्रणालीका कारणले हो, केही ठुला राजनीतिक दलहरू एकअर्काप्रतिको असहिष्णु व्यवहारले पनि हो। अब सहिष्णु भएर हामी एक ठाउँमा आउनुपर्छ भन्ने कुरा हो।
कहिलेसम्ममा अब एक प्रकारले जुन यो छलफल चर्चा सुरु भएको छ, अब एक महिना त पुग्यो अहिले नयाँ बनेको समीकरणको, अब कति समय पछाडि एमाले र काङ्ग्रेसको सरकार बन्छ देशमा?
होइन, कङ्ग्रेसको भित्र दुईवटा मत छ। एउटा कुरा के छ भने यो नयाँ जोगीहरू साउन असार साउनमा नयाँ भेलहरूलाई ले पनि जुन हिजो हामी जादुगर हो, हामी त जादु देखाउने मान्छे सरकारमा गएपछि भनेर भनेको थिएँ, यी जादुगरहरूलाई 2-4 महिना देखाउन दिनुपर्छ, यिनको हैसियत अहिले त आयो नि त, यिनका कुकर्महरू बाहिर आए, त्यो पनि एउटा मत छ। देखाउन दिउँ यिनीहरूलाई कति गर्दा रहेछ नि जादुगरहरू भनेका छन् आफूलाई त, हामी त देशको विकासका निम्ति त टेलिभिजनको च्यानल परिवर्तन गरेर जस्तै रिमोटबाट गर्छौँ भनेको थिएँ, अहिले माखो मार्न सकिराखेका छैनन्। दिनमा 2 गुणा रातमा 4 गुणा यिनीहरूका घटनाहरू बाहिर आइरहेका छन्। यिनीहरूले हिजो गरेका कर्महरू, अहिले सरकारमा गरेका शिक्षा मन्त्री कति विवादास्पद कुराहरू छन् है। सरकार कस्तो हुँदो रहेछ भन्ने कुरा बल्ल विधि पद्धतिले कानुनले बाँधिएको हुन्छ नि। त्यसैले एउटा मत छ। अर्को मत के छ भने होइन देशमा अस्थिरता बढ्यो, जस्तो जिम्मेवार नेताहरूले डाक्टर शेखर कोइरालाहरूले महामन्त्रीले लगायत अरू महामन्त्री गगन थापा लगायत होइन ठुला पार्टीहरू मिलेर देशलाई निकास दिनुपर्छ, देशलाई यसरी अस्थिरमा राख्न पाइँदैन। देशमा चाहिँ यो के अरे यस्तो किसिमको बोलबाला भयो कि साना पार्टीहरू भरि के अरे अनावश्यक रूपमा उसको हैसियतमा स्पेस पाए, त्यसैले यसबाट हामीले मुक्ति दिलाउनुपर्छ भन्ने कुराहरू त पार्टीभित्र त्यो कुरा पनि उठेको छ।
स्पेस पाए उनीहरूले र
तर अब नेपाली कांग्रेस पार्टी सत्ताका निम्ति भन्दा पनि आम नागरिकलाई भोलि सत्तामा जाने, फेरि ठुला पार्टीहरूको गठबन्धन बन्ने, फेरि त्यहाँ गएर काम गर्न नसक्ने अवस्था भयो भने त्यो पनि हाम्रो निम्ति घातक हुन्छ। त्यसैले चटकीहरूको पनि 2-4 महिना हेर्नुपर्छ भन्ने एउटा मत छ। त्यो मतका बिचमा नै कुराकानी संवाद त चलिरहेकै छ।
भन्छ लामो छैन यो सरकारको भविष्य, लामो देख्नुहुन्न यहाँहरू,
काङ्ग्रेसले चाहेको बखत किन ढलिहाल्छ नि।
ढल्छ यो। हस्, समय समाप्त, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसका युवा नेता प्रकाश स्नेहीसँग। विशेष गरी आज हामीले संसदमा नेपाली काङ्ग्रेसले उठाइराखेको गृहमन्त्रीमाथि छानबिन समितिको माग, समग्रमा अहिलेको सरकारको पर्फर्मेन्स, त्यसै गरी अहिले प्रदेशमा देखिएको अस्थिरता, इलाम र बझाङमा हुँदै गरेको निर्वाचन र समग्रमा नेपाली काङ्ग्रेसको अबको रोडम्यापका बारेमा केन्द्रित गरेर कुराकानी गऱ्यौँ। आजका लागि निर्धारित समय सकिएको छ। आजका मेरा अतिथि पूर्व सांसद, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता प्रकाश स्नेहीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।